हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रामनाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको विशेष गरी 11 बजेदेखि लिएर 12 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य र उता सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ। रामनाम सत्य फिल्म एक्सन र परालको आगो सोसल र पारिवारिक जनरमा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रामनाम सत्य फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 55 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यता परालको आगो फिल्मले भने हिजो 9 दिन पार गरुन्जेलसम्ममा लगभग त 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब दुईटै फिल्महरूको अफिसियल कलेक्सन भोलि सोमबारको दिन चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। अब विकास बोर्डको अनुसार दुईटै फिल्महरूको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट परालको आगो फिल्मले 10 दिन पार गर्दैछ भने रामनाम सत्यले 24 दिन पार गर्दैछ। आजको दिन विशेष गरी दुईटै फिल्महरूको 11 बजेदेखि 12 बजीसम्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी रामनाम सत्यको आज 24औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। अब थोरै हलमा बाँकी छ यो फिल्म, 2, 3, 4वटा, 5वटा, 6वटा, 7वटा मल्टिप्लेक्समा छ। अरू केही सिङ्गल स्क्रिनमा गरिकन लगभग एक दर्जन जति हलहरूमा होला। हेरौँ, बुकिङ हामी सबै चेक गर्छौँ। आज सार्वजनिक बिदै छ, सरकारी बिदै हो आज। अब हेरौँ कस्तो छ। 1 बजेको इन्फिनिटीमा खाली छ। दाङमा दुईवटा सो दिएको छ, 12 बजे 12:10 को र 5:30 को सो छ। दुइटै लगभग खाली नै होला मेरो विचारमा, खाली नै छ। सिनेरोयलमा बेलुका 6 बजेको सो पनि खाली नै छ। बिएसआर मुभिजमा खाली नै छ। कृतिपुरमा 7 बजेको सो, यहाँ चाहिँ दुई चारवटा भइराखेको रहेछ। यहाँ एसटिएसमा 11:30 को सो छ, यो पनि खाली नै छ है। अब यी सोहरूमा कस्तो हुन्छ, कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी परालको आगोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 10औँ दिन, आज पनि बिदै छ। सिनेरोयलमा फास्ट फिल्म गइसकेको छ बिहानीको सो, यहाँ बुटोलमा पनि गइसकेको छ। चेक गर्दै जाउँ। आज सरकारी बिदै छ, यसै कारणले गर्दाखेरि आज पनि राम्रो हुने सम्भावना देखिएको छ। भक्तपुरमा 11:45 को सोमा लगभग 20% अकुपेन्सी देख्न सक्नुहुन्छ। अहिले मैले चेक गर्दाखेरि 10:45 छ, 1 घन्टा अझै बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ है। कृतिपुरमा पनि यहाँ 5-7 प्रतिशतको देखिएको छ, जस 10% त पुग्छ आरामले। बिएसआर खाली छ 11:30 को। सिनेरोयल फास्ट फिल्म गइसकेको छ, 12:15 को सो देख्न सक्नुहुन्छ। यहाँ लगभग 50-60 प्रतिशतको अकुपेन्सी छ। दाङमा 12 बजेको सो यहाँ अलिअलि भइरहेछ फाटाफुट्टा रूपमा। इन्फिनिटीमा 11 बजेको सो यो खाली छ। वान सिनेमाज बानेश्वरमा 11:30 को सो खाली छ। फ्रेन्च सिनेमाज इलाममा 12 बजेको खाली नै छ। फ्रेन्च सिनेमाज धरानमा 11 बजेको यो पनि खाली नै छ। डिम्याक्समा 11:45 को सो यहाँ राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। 11:45मा झन्डै 30-40 प्रतिशतको अकुपेन्सी छ। सिभिल मल 12:15 को सो छ, हेरौँ कस्तो भइरहेको छ। 12:15 को सोमा फाटाफुट्टा रूपमा देखिएको छ, 5वटा सिटको हल दिएको छ। पाथिभरामा 11:30 को सो खाली नै छ। ट्रेड मल 11 बजेको सो, सरी 12:15 कोमा यहाँ जस राम्रै देखिएको छ, 15-20 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ, बाँकी छ 1.5 घन्टा। फाटाफुट्टा छ रञ्जनामा 11:45 को। आइएनआई लोट्सेमा 12 बजेको सो हामी हेर्ने हो भने यो खाली छ। एनबी सेन्टर दिउँसोको छ। बुटोलमा फास्ट फिल्म गइसकेको छ 11:45 को सो देख्न सक्नुहुन्छ। यहाँ लगभग 70% हाराहारीको अकुपेन्सी छ। आइएनआई बुटोलमै हामी देख्न सक्छौँ, आइएनआईको बुटोलमा यो यहाँ पनि तपाईँहरूले 15-20 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। 11:30 को सो हो, बढ्न सक्छ अझै। यहाँ देवचुलीमा पनि अलिअलि बुकिङ भइरहेको छ 12 बजेको सो। सिटी स्क्वायरमा 12 बजेकै सो छ, यहाँ पनि अलिअलि भइरहेको छ फाटाफुट्टा रूपमा भने। एफ क्युबमा 11 बजेको सो, यहाँ पनि तपाईँहरूले 8-10 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। सिजी मलमा 12 बजेको, यहाँ पनि 8-10 प्रतिशतको अकुपेन्सी छ। कालीमाटी वान सिनेमाज यहाँ फाटाफुट्टा रूपमा भइरहेको छ। काउसती 12 बजेको सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, 15-20 प्रतिशतको अकुपेन्सी छ। बिग मुभिज, ए सरी, यो त दिउँसो 2:45 को सो रहेछ।
2:45मा यतिको भइरहेछ। जस त्यतिखेरसम्म मजाले बढ्छ। सायद बिहानको सो सायद 9 बजीतिर, 9:30 बजीतिर थियो होला, गयो होला। वान स्टपमा 12 बजेको सो यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ। वान स्टपमा 15-20% अकुपेन्सी छ। जलमामा 12:15को सो छ, यहाँ फाटाफुट्टा रूपमा भइरहेको छ। सिनेफ्लिक्समा 12:15कै सो छ, यहाँ पनि फाटाफुट्टा रूपमा भइरहेको छ भने बागेश्वरीमा 12:15कै सो छ। त्यो प्रायः बिहानको सोहरू 11-12 बजेको बढी छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ 15-20% अकुपेन्सी, त्यतिखेरसम्म आरामले बढ्छ। मिड टाउनमा 11:15को सोमा पनि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी। इलाइटमा 12 बजेको सो यहाँ एउटा मात्रै भइरहेको छ। र हामी शुभकामनामा फाटाफुट्टा रूपमा भइरहेको छ। छाया सेन्टरमा 12 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। लभिङ महलमा 11:15को सो राखिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 8-10% अकुपेन्सी छ। जनज्योतिमा यहाँ फाटाफुट्टा रूपमा भइरहेको छ। सेन्ट्रलमा 11:30को सो यहाँ पनि फाटाफुट्टा रूपमा भइरहेको छ। हिमाजमा 11:15को सो छ, खाली छ। ओसिसमा 12 बजेको सो छ, यहाँ अलिअलि देख्न सक्नुहुन्छ 8-10%को। सिडिसीमा 12:15को सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। आइएनआई सिमरामा 11:45को सो हेरौँ भनेको त यो खासै ओपन भएन। एपेक्स महलमा ओपन भयो तर त्यो बुकिङ छैन। एपेक्स महलमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि 10-15% अकुपेन्सी छ 12 बजेको सोमा। सिटी सिनेमामा 11:30को फाटाफुट्टा अलिअलि भइरहेको छ। ओम्याक्समा 12:01को सो छ, बुकिङ अलिअलि देखिएको छ। अरू बमेलमा 4 बजेको छ है, ठिकै छ। केही हलहरूमा राम्रो अकुपेन्सी देखेको छ भने अरूमा फाटाफुट्टा रूपमा भइरहेको छ। अब हेरौँ दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, हामीले रामनाम सत्य र परालको आगोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। रामनाम सत्य केही सीमित हलहरूमा चलिरहेको छ र यो फिल्मको आज दिउँसोभरिको ओभरअल अकुपेन्सी हेर्ने भने लगभग त 10देखि 15%सम्म देखिने देखिरहेको छ। र उता परालको आगोको एडभान्स बुकिङ आज बिहान पनि केही हलहरूमा निकै राम्रो देखिएको छ। केही हलहरू बिहानै फास्ट बुकिङमा गइसकेको छ भने अरू हलहरूमा पनि राम्रै अकुपेन्सी देखिने देखिरहेको छ। आज आइतबार सरकारी बिदा भएको कारणले गर्दाखेरि दिउँसोदेखि फिल्मको अकुपेन्सी अझै बढ्ने सम्भावना देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भने लगभग त नर्मली पनि 15देखि 20%सम्म रहने देखिरहेको छ भने दिउँसोको अकुपेन्सी नर्मली पनि 30देखि 40 र इभिनिङमा लगभग त 40देखि 50% हाराहारीसम्मको अकुपेन्सी रहने देखिरहेको छ। र आज दशौँ दिन पनि यो फिल्मले धेरै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज दशौँ दिन पनि परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 20देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता रामनाम सत्यको कलेक्सन भने चाहिँ लगभग त 1 लाख हाराहारीसम्म आउने देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रामनाम सत्य र परालको आगोको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।